यो सरकार भदौको 27 भन्दा 28 जाँदैन, 27 भन्दा 28 जाँदैन, त्यो परिस्थिति निर्माण हुँदैछ।
भदौको 27 भन्दा ओलीले यो कदम गर्नु भएन भने
भएन भने त्यस्तै पारे यिनीहरूलाई गोली हान्नुपर्ने हो। स्वर्णिम वाग्ले भन्ने सांसद जो छन् भइरहेको छ हो।
सम्मको तस्करी यहाँ भइराखेको छ, त्यति पहुँच सजिलै छ अहिले
पुष्कर भाइले गल्ती गर्नुभएको छ, उहाँको उताउलोपन हो, केटाकेटीपन हो, उहाँले तन्त्रलाई के बुझ्नु भएको छैन। संसदमा पनि विशाल नेपालको चाहिँ नि तस्बिर टाँसिदिनुहोस् हो त छ।
तस्करहरू तस्करीमा पुग्नलाई त्यस्तो सजिलो छ।
अब त्यसमा तपाईँ हाम्रो अस्तित्व समाप्त हुने स्थितिमा पुगिसक्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति सूचना विश्लेषक योगी आदिनाथ हुनुहुन्छ, स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
पछिल्लो समय नेपालको राजनीति अदल बदलसँगै बदलिँदो विश्व घटनाहरू विभिन्न खालका, अब इरान, इजरायल, हमास द्वन्द्व, यो रुस युक्रेन द्वन्द्व, यी कुरा सँगसँगै अब नेपाल पनि सुरक्षाका हिसाबले चुनौतीपूर्ण अवस्थामा आइपुग्यो।
हजुर हो,
किनभने अन्तर्राष्ट्रिय स्वार्थ चाहिँ यस्तो तीव्र गतिमा आयो कि नेपालको मौसम परिवर्तन भए भन्दा तीव्र सरकार परिवर्तन भए जस्तै यो सरकार परिवर्तन भएको होइन, यो सङ्कट त्यो परिवर्तन सङ्कट त्यो रफ्तारमा आएको हो भन्ने कोणबाट सुरक्षाको सवाललाई लिएर विश्लेषणहरू हुन थालेका छन्।
हजुर,
बताइदिनुहोस् त, नेपाल त्यो खालको एउटा जोखिम र सुरक्षा चुनौतीको स्थितिमा आइपुगेको हो?
निश्चित रूपले अन्तर्राष्ट्रिय जुन सुरक्षा खतराहरू बढेर गइरहेछ, विश्वयुद्धसम्मको खतराहरू बढेर गइरहेछ, त्यसको असर नेपाललाई नपर्ने भन्ने कुरो हुँदैन, हैन? अब जहाँसम्म हाम्रो आन्तरिक सुरक्षा र बाह्य सुरक्षाका कुराहरू छन्, हैन, त्यसमा हामी कति सचेत छौँ त्यो एउटा प्रमुख कुरा हो, हैन? अब सेनाको हामीसँग सेना, प्रहरी, सशस्त्र प्रहरी बल छ न त, हैन? अब विश्वमा नेपाली सेना तपाईको शक्तिका हिसाबले, हैन, युद्ध लड्ने कलाका हिसाबले पहिलोमा पर्छ है। यद्यपि देशभित्र हामीसँग अरू देशको, भारतको, चीनको तुलनामा हामीसँग हात हतियारहरू त्यो तुलनात्मक रूपमा नहुन सक्छ, हैन? तर परि आयो भने सेनाले त्यो कला अपनाउन सक्ने क्षमता छ, एउटा कुरो। दोस्रो कुरो, नेपाली सेना कमजोर छैन। सेनालाई कमजोर बनाउने काम यी राजनीतिक दलहरूले गरेका छन्, हेर्नुहोस् है, यी दलालहरूले गरेका छन्। सेनाको सङ्ख्या घटाउने कुरा गरिरहेछन्। आज के भइरहेको छ म सर तपाईँलाई म बताउँछु कि हाम्रो नेपालका मिडियाहरूलाई थाहा छ कि छैन है, मैले त देखेको छुइनँ, तर पाकिस्तानको मिडिया, भारतको मिडिया, चीनका मिडियाहरूले कालापानी लिपुलेखको बारेमा जोरदारसँगले चाहिँ नि कुरा उठाइरहेका छन्। हेर्नुहोस् हगि, नेपालमाथि अन्याय भयो, भारतले अन्याय गर्यो, नेपाली भूभाग मिच्यो भनेर गर्दा पनि हाम्रो संसदमा कसैले कुरा उठाउँदैन, हाम्रो मिडियाहरूले कसैले कुरा उठाउँदैन, हैन? यो बडा आश्चर्यजनक छ। किनभने कालापानी लिपुलेख त्यो हाम्रो हो, त्यसमा कुनै दुई मतै छैन, हैन? त्यो एउटा कालखण्डमा भारत र चीन युद्ध हुँदाखेरि भारतले हारेर तल झर्दाखेरिको अवस्थामा तत्कालीन राजा महेन्द्र सरकारसँग केही समयको लागि हामीलाई यहाँ बस्न दिनुहोस् भनेर भन्दाखेरि भारतीय सेनालाई त्यहाँ बस्नलाई अनुमति दिएको त्यो कुनै लिखित सम्झौता अन्तर्गत होइन। मैले तपाईँलाई घरमा पाहुनाको रूपमा ल बस्नुहोस् भनेर दिएँ भने तपाईँ मेरो यो घरै मेरो हो भनेर हट्पिन त मिलेन, होइन? अब त्यहाँ हाम्रा नेताहरूलाई के थाहा छैन भन्दाखेरि 40,500 हेक्टर जमिन भनेको कम होइन, हेर्नुहोस्, त्यो पुरै जमिन चाहिँ नि भारतले हाम्रो कब्जा गरेको छ। हेर्नुहोस्, अब हिजो मलाई के जानकारी प्राप्त भयो पाकिस्तानी मिडियाबाट, हेर्नुहोस् है, चिनिया मिडियाबाट मलाई के जानकारी प्राप्त भयो भन्दाखेरि नेपालको कालापानी लिपुलेख क्षेत्रमा रहेको हाम्रो सुरक्षा निकाय प्रहरी प्रशासनका कार्यालयहरू पनि भारतको भूमिमा पर्यो भनेर दाबी गरिरहेछ भारतीय पक्षले भनेर त्यो उ गरेछ। र भारतीय पक्षले चिठी पनि हाम्रो जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पठाएको भन्ने जानकारीमा आएको छ हैन। जिल्ला प्रशासन कार्यालय दार्चुलाले त्यसको जवाफमा कालापानी लिपुलेख हाम्रै हो भन्ने चाहिँ नि उसले जवाफ पठायो। अब त्यहाँ गर्ने कर्मचारीले गर्ने त्यति मात्रै हो। अब हाम्रो यहाँबाट सुरक्षा फौजको नाममा जम्मा 25 जना तपाईँको चाहिँ नि सशस्त्र प्रहरी बललाई पठाएर त्यहाँ सीमा सुरक्षा हुन्छ। सेनालाई बाहिर निकाल्नु पर्यो। अब नेपाली सेनालाई ब्यारेक बाहिर निकालेर सेनालाई अब सडक खन्ने होइन, सडक निर्माण होइन, सेनालाई सीमा सुरक्षाको लागि खटाउनु पर्यो। अगाडि सशस्त्र प्रहरी बल हुन्छ, पछाडि हाम्रो नेपाली सेना हुन्छ, त्यो हिसाबले लैजानु पर्यो। अब यिनीहरू सेनालाई बाहिर पनि पठाउन, कालापानी लिपुलेखमा पठाउनु पर्ने छ कि पर्दैन? अब्जर्भेसनको लागि अहिले हाम्रो सेनाका केही अधिकृतहरू जानुभएको भन्ने जानकारीमा आएको छ हैन। तर सरकारले निर्देशन नदिकन हामी जान मिल्दैन भन्ने कुरो सेनाको छ। निश्चित रूपमा हो, सेना सरकारको उसमा चल्छ, सेनाको आफ्नो फौजी अनुशासन हुन्छ, त्यो नियम कानुन आफ्नो हुन्छ। त सरकारले त्यो निर्णय गरिदिनु पर्ने हो कि होइन, ल जानुस् भनेर। अब त्योसम्म पनि गरेको छैन। हेर्नुहोस् अघि अब विदेशी मिडियाहरूले यो कुरा
विदेशी मिडियाहरूले त अब त्यहाँ विशेष गरी तपाईँले भने जस्तो विदेशका सञ्चार माध्यमहरूले त्यहाँ चाहिँ अहिले नेपालीहरूलाई आवत जावत गर्ने गोरेटो बाटोमा समेत अवरोध गरेको, हिँड्ने डुल्ने बाटोमा समेत अवरोध गरेको भन्ने कुरा आइराखेको छ होइन।
हो, त्यति मात्रै होइन,
सँगसँगै अब त्यो चाहिँ भूमि नै हाम्रो पर्छ भनेर पत्रै लेखेको सिडिओ कार्यालय र प्रशासनलाई भन्ने खालका कुराहरू पनि आइराखेका छन्।
हो
तपाईँले भनेका कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा जोडतोडका साथ उठेका छन्, तर अहिले नै यो विषय किन यसरी पेचिलो बन्दै गइराखेको छ त भन्ने कुरा?
होइन, यो विषय अहिले पेचिलो होइन, यो अगाडिदेखिकै यो विवाद हो। भारत हाम्रो सीमा सम्बन्धमा छलफल गर्नै चाहँदैन। हेर्नुहोस्, त्यसो हो भने भारतसँग हाम्रो चाहिँ नि सारा सन्धि चाहिँ नि खारेज गर्नुपर्छ। 1950 को सन्धि पनि खारेज गर्नुपर्छ, सुगौली सन्धि पनि हामीले खारेज गर्नुपर्छ हैन। विशेष सम्बन्ध भन्ने भारतले अनि हामीमाथि थिचोमिचो गर्ने, हाम्रा आन्तरिक मामिलाहरूमा भारतले हस्तक्षेप गर्ने, हाम्रा सुरक्षा विषयमा चाहिँ नि उसले दबाब दिने, यो ठिक भएन। हामीलाई भारतीय जनताप्रतिको कुनै गुनासो छैन हैन। भारतीय जनताले
त्यसको मतलब यहाँ सुरक्षाको संवेदनशीलता चाहिँ भारतका कारणले नै बढो भन्ने हो तपाईँको?
भारतको कारण मात्रै होइन, त्यसलाई भारतको कारण मात्रै एउटा दिन मिल्दैन। किन भन्दाखेरि उत्तरमा हाम्रो छिमेकी मित्र राष्ट्र चीन पनि छ हैन, दक्षिणमा भारत पनि छ, हामी त बिचमा छौँ हैन। हाम्रो जुन जमिन हो, हामीलाई भारतको एक इन्च जमिन पनि चाहिएन, चीनको एक इन्च जमिन पनि चाहिएन हैन। त हाम्रो मिचिएको भूभाग विषयमा प्रमाण राखौँ, छलफल गरौँ हैन, दिनु पर्यो नि। हाम्रो जमिन त छोड्ने कुरो त आउँदैन हैन। होइन भने भारतसँग हामीले चाहिँ नि अबको समयमा, यो समयमा चाहिँ भारतसँग झुकेर लत्रिएर गर्ने कुरा आउँदैन।
अब अहिले यो समीकरण जुन खालको सरकार बनेको छ, यो समीकरणबाट बनेको ओली नेतृत्वको सरकारले यो ल्यागत राख्छ त? तपाईँ विश्वास गर्नुहुन्छ?
हेर्नुहोस्, म
तपाईँले भने जस्तो नेपालको भूमि असुरक्षित भयो, नागरिकहरू आवत जावतमा अहिले प्रतिबन्ध छ भन्ने अन्तर्राष्ट्रिय मिडियाहरूले भनेका छन्। नेपालमा त्यहाँ पुगेर खास रिपोर्टिङ सरकारले सरकारी सूचनालाई आधार मान्ने हो मिडियाले, अहिलेसम्म सरकारले यो विषयमा बोलेको छैन।
बोलेको छैन,
सदनमा यत्रा सांसदहरू छन्, अब तुइन चुडाएर नेपाली मार्दाखेरि पनि दुर्घटना हो भन्ने दिलेन्द्र बडु जस्ता बेकुबहरू पनि नेपाली राजनीतिमा छँदैछन्।
बोलेका छैनन्, मारेछ हो।
भनेपछि अब यस्ता खालका पात्र र चरित्र भएका नेताहरू भएको देशमा तपाईँले भने जस्तो अपेक्षा गर्न सकिन्छ? जसले तुइन काटेर मारिएका युवाहरू दुर्घटना हो, स्वाभाविक दुर्घटना हो, काटेर तुइन काटेको होइन भनेर दिलेन्द्र बडुले सार्वजनिक रूपमा बोलेको सुनेको हामीले।
अब हेर्नुहोस्,
त्यस्ता मान्छे भएको नेता भएको देशमा तपाईँले भने जस्तो अब अहिले यो नेतृत्वको सरकारले त्यस्तो गर्न सक्छ?
मलाई विश्वास लाग्दैन कि हाम्रा नेताहरूले देशको सुरक्षा विषयमा चाहिने दरो साथ चाहिने अडान लिन सक्छन् भन्ने मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, पहिलो कुरो। र यो स्टन्टबाजी गर्ने कुरो यिनीहरूको धेरै पहिलेदेखि हो होइन। अब कहिले कालापानीको चाहिने उसमा चुच्चे नक्सा निकाल्ने, कहिले चाहिँ त्यो फिर्ता लिने होइन, भारतीय दबाबमा त्यो जुन भइरहेको छ खेला। अब नोटमा चाहिने, नेपाली नोटमा चाहिने तपाईँको चुच्चे नक्सा छाप्ने, यो एउटा चाहिँ जनतालाई खोक्रो राष्ट्रवादको चाहिँ हो देखाउने चाहिँ हो होइन। तर यथार्थमा भारतसँग अथवा चीनसँग अथवा अन्य कुनै मित्र राष्ट्रहरूसँग पनि कुरा राख्दाखेरि स्ट्रङली राख्ने क्षमता यिनीहरूमा छैन। किन छैन भन्दाखेरि कुनै व्यक्ति नेतामा एकाध व्यक्तिमा कसैमा होला, त्यसले कुनै अर्थ राख्दैन है। तर समग्र रूपमा यहाँ हेर्दाखेरि भारतीय राजदूतावासमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव मुकुल ढकालले नै बोलिसके कि रवि लामिछाने, स्वर्णिम वाग्ले र म भनेर चाहिँ नि जाँदाखेरि भारतलाई नेपाललाई भारतमा मिसाउँ भन्ने सम्मको कुरा उनीहरूले गरे।
स्वर्णिम वाग्ले
हामी प्रधानमन्त्री बनाइदिनुहोस्, हामी जे गर्न पनि हामी तयार छौँ भनेर यिनीहरूले स्वर्णिम वाग्ले र उसले भने भनेर जुन कुरो मुकुल ढकालले ल्याउनु भयो त्यो ज्यादै खतरनाकपूर्ण कुरो छ र त्यो विषयमा किन अनुसन्धान भएन? सरकारले देशद्रोहको मुद्दामा तिनीहरूलाई पक्राउ गरेर थुनामा हाल्नुपर्ने हो कि होइन? जुन कारवाही गर्नुपर्ने हो त्यो कारवाही किन गर्न सकेन? त्यो कारवाही गर्नुपर्ने हो। त्यस्तै भएर यिनीहरूलाई गोली हान्नुपर्ने हो। हेर्नुहोस् है, त त्यस्ता अब त्यो स्वर्णिम वाग्ले भन्ने सांसद जो छन् उनले त तपाईँको संसदमै सेनाको सङ्ख्या चाहिँ नै घटाउनुपर्छ भनेर उनले कुरा उठाए होइन। त उनको नियत के छ भन्ने कुरो त्यहाँ प्रष्ट छ
त्यस पछाडि उनको नयाँ अहिले नयाँ आएको कुराले प्रश्न गर्यो, थप के हो भन्ने झल्कायो।
होइन, नयाँ आएको कुराले प्रष्ट गर्यो होइन। अब रह्यो रवि लामिछानेको कुरोमा पनि अहिले के कुरो आइरहेको छ भन्दाखेरि स्वर्णिम वाग्ले जुन कुरो उठाएका थिए र रवि लामिछानेले, अब रवि लामिछाने विरुद्ध सहकारी ठगीका कुराहरू आएका छन् है। र अर्को कुरो नेपाल प्रहरीको प्रहरी महानिरीक्षकलाई फ्याँकेर होइन उहाँ अमेरिका गएर फर्किँदाखेरि एयरपोर्टमा उहाँलाई गिरफ्तार गरेर अर्को एआइजी बनाउने सम्मको षड्यन्त्र र खेल भएको रहेछ होइन। त त्यस्तो किसिमको षड्यन्त्रमा लागेका मान्छेलाई पक्राउ गर्ने कि नगर्ने, यो त मामुली कुरा होइन। हेर्नुहोस्, सुरक्षाका अङ्गहरूलाई चाहिँ नि कमजोर बनाउने कुराहरू हो। जसरी तपाईँको चाहिँ नि विगतमा ध्रुवबहादुर प्रधान र अच्युत कृष्ण खरेल बिचको चाहिँ नि उसमा आइजिपी फ्याँक्ने काम भयो होइन। त्यस पछाडि नेपाल पुलिसको अवस्था एकदमै खस्केर गएको अवस्था थियो। त्यही खेल अहिले खेल्नलाई थालिएको थियो होइन। यद्यपि अहिले सरकार परिवर्तन भइसकेपछि त्यो रोकिएको छ, तर हाम्रो आन्तरिक सुरक्षा एकदमै कमजोर छ है, एकदमै कमजोर छ। हेर्नुहोस्, यहाँ कुनै पनि बेला कुनै पनि घटना घट्न सक्छ। मैले बारम्बार भन्दै आएको छु कि ठुलै नेता मारिन सक्छन् है। हेर्नुहोस्, मैले तपाईँकै मिडियाबाट भनिराखेको छु यो कुरा, त्यस्तो सङ्केत छ।
त्यस्तो सङ्केत पनि छ।
किन भन्दाखेरि त्यसको हो, त्यही म भन्दैछु,
कसरी सङ्केत छ त्यस्तो? ठुलै नेता मारिनु पर्ने के कारण छ? हालिमुहाली उहाँहरूकै छ सबै।
होइन म भन्दैछु यहाँ प्रचण्डले आजसम्म नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले रोस्टमबाट देश माफियाले चलाएको छ, सरकार माफियाले परिवर्तन गरेको छ भनेर उहाँले बोल्नु भएको छ, होइन? त त्यो माफिया को हुन्? आन्तरिक माफिया हुन् कि बाह्य माफिया हुन्? इटालियन माफिया हुन् कि जापानिज माफिया हुन् कि चाइनिज माफिया हुन् कि भारतीय माफिया हुन् कि रसियन माफिया हुन् कि कुन चाहिँ माफिया हुन्? त्यो कुरामा छानबिन किन भएन? प्रधानमन्त्री जस्तो व्यक्तिले बोलिसकेपछि हाम्रो सुरक्षा निकायलाई वर्तमान सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो कुरो गर्नु पर्थ्यो कि पर्दैन थियो? निश्चित रूपले पर्थ्यो। अब यहाँ खेला के भइरहेको छ भन्दाखेरि हेर्नुहोस्, आन्तरिक सुरक्षा त हाम्रो कमजोर छँदैछ छँदैछ, अब बाह्य सुरक्षा पनि हाम्रो चाहिँ खतरा भयो सिमानाको कारणले। भारतीय फाइटर प्लेनहरू तपाईँको चाहिँ कालापानी लिपुलेकमा चाहिँ आएर घुमेर जान थालिसके, होइन? हाम्रो चाहिँ 25 जना सशस्त्र प्रहरीका चाहिँ अधिकृतलाई पठाएर र जवानहरूलाई पठाएर भारतीय फौजसँग त्यहाँ कसरी चाहिँ उनीहरूले कुनै केही पर्यो भने लडाइँ गर्छ, होइन? जानकारीमा के आएको छ भन्दाखेरि भारतीय सुरक्षा फौजले हाम्रो नेपालीहरू दुईजनालाई पक्राउ गरेर लगेको छ भर्खर, यो दुई चार दिन मात्रै हुँदैछ भर्खर।
कहिले?
त्यो विषयमा सरकारलाई जानकारी छ कि छैन? हेर्नुहोस् है। अब
दुईजना सुरक्षाकर्मी
दुईजना हाम्रो नेपाली नागरिकलाई जो चाहिँ समातेर लगेको छ है।
नेपाली नागरिकलाई भारतीय सुरक्षाकर्मीले समातेको छ।
अब बीएसएफको र भारतीय सुरक्षाकर्मीको त त्यहाँ अत्याचार त यति धेरै छ, होइन? सीमामा छ। तपाईँलाई म बताउँ, हिजो मात्रै 12 वर्षमा हाम्रा तराईका नेपालीहरूले, मधेसी मूलका हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ नि नेपालको सिमाना मिचिएको विषयमा जोरदारसँगले उहाँहरूले आवाज उठाउनुभयो है, र विरोध, भारतको विरोधमा चाहिँ नि त्यो प्रदर्शन पनि उहाँहरूले गर्नुभयो। सीतामढीमा तपाईँको चाहिँ नि उतापट्टिबाट घुसपेट गर्ने लाई प्रहरीले गोली चलायो भन्ने सूचना भारतीय सञ्चार माध्यमले दियो है, र एकजना मर्यो भनेर दिएको छ। हेर्नुहोस् है, हाम्रो सरकारले त्यो हो होइन आधिकारिक पुष्टि गरेको छैन, होइन? त त्यहाँ पनि सिमाना विवाद छ। अब तराईको त तपाईँको यो मेचीदेखि महाकालीसम्मको तराईको भेटमा त सबै खुल्ला छ, होइन?
सबै खुल्ला सीमा छ, सकिएको।
अब त्यो पनि हाम्रो चाहिँ नि क्लियर गर्नु पर्यो। किन भन्दाखेरि सुरक्षामा खतरा, यहाँले प्रश्न उठाउनुभयो नेताहरू किन सुरक्षित छैनन् भनेर भन्नुभयो नि, म त्यसको जवाफ दिन्छु। नेपालमा तपाईँको सुन तस्करी, लागु औषधको तस्करी ठुलो परिमाणमा भइरहेको छ। हेर्नुहोस्, अहिले तपाईँको टर्कीबाट, सिरियाबाट भएर दुबई हुँदै इन्टरनेसनल एयरपोर्ट भएर तपाईँको चाहिँ नि कोकिन र हेरोइनहरू पास भइरहेको छ है। त्यो ज्यादै संवेदनशील कुरो छ। हेर्नुहोस्, किन भन्दाखेरि लागु औषधसँग सुनसँग हतियारको सम्बन्ध जोडिएको छ र मलाई जानकारीमा आएको सूचना अनुसार M2 र M4 भन्ने राइफल पनि चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट तस्करी भएर आएको छ। त्यो M2 भन्ने म हतियारको विशेषज्ञ त होइन, तर मैले बुझ्दाखेरि M2 भन्ने राइफलले तपाईँको चाहिँ नि बुलेट प्रुफ गाडी पनि हानिदिन सक्छ, त्यति शक्तिशाली छ। अब यहाँ हतियारको तस्करी यस्तोसँगले भइरहेको छ। तपाईँलाई चाहियो भने मैले अर्डर गरिदिएँ भने, कुनै सूत्रहरू छन्, अर्डर गरिदिएँ भने तपाईँले भनेको ठाउँमा त्यो हतियार ल्याइदिन्छ। हेर्नुहोस्, त्यो हतियार ल्याइदिन्छ तपाईँलाई। अफगानिस्तानमा तपाईँको भइरहेको छ, हो हो त छ।
त्यो हदसम्मको तस्करी यहाँ भइराखेको छ। त्यति पहुँच सजिलै छ अहिले तस्करहरू तस्करीमा पुग्नलाई, त्यस्तो सजिलो छ
अब त्यसमा राजनीतिक मान्छेहरूको संरक्षण छ,
ती तस्करहरू तस्करीमा।
हो हो।
यो त अपुष्ट कुरा हो। कसको छ त, कसको हो त त्यो संलग्नता?
कसरी अपुष्ट कुरा हो? म तपाईँलाई बताउँछु,
को को संलग्न छन् बताउनुहोस् त। यो तस्करीमा कुन कुन नेता संलग्न छन्?
होइन, यो तस्करीमा सुनमा जो जो तस्करीमा नाम पोलिएका थिए, तपाईँको चाहिँ नि अहिले बेचन झा पक्राउ परेको छ, हो, त्यो प्रतीक थापा मगर पक्राउ परेको छ, हो।
परेको छ हो।
अब त्यो गिरोह के हो? त्यो गिरोहको पछाडिको दुईजनालाई मात्रै राखेर हुन्छ? अरूको नाम खोइ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाइ प्रहलाद मोदीको नामै किटेर सिआइबीले प्रतिवेदन सुन तस्करी काण्डमा सिआइबीले नामै किटेर चाहिँ नि दिएको छ। तपाईँको
प्रहलाद मोदी पनि यो तस्करीमा संलग्न छन्।
संलग्न छ। अब बीजेपीका नेताहरू कतिजना तस्करीमा संलग्न छन्। अब तपाईँको चाहिँ नि रको एकजना अधिकृत आरके यादव भन्नेले आएर दुर्गा प्रसाई चाहिँ नि मारिन सक्छ, ओ मर जाएगा भनेर काठमाडौँमा आएर बोल्छ। ल हेर्नुहोस्, भनेपछि हाम्रो आन्तरिक सुरक्षा कति कमजोर छ त्यो त प्रश्न छ। अब तपाईँको चाहिँ नि त्यहाँनिर कालापानी लिपुलेकमा तपाईँको सेनालाई पठाइएन भने हेर्नुहोस्, त्यति भूभाग मात्रै होइन, अन्य भूभाग पनि भारतले कब्जा गरिदिन्छ। चिनिया सेना तलतिर उत्रिसक्यो, त्यसले भारत र चीन बिचको चाहिँ नि कन्फ्लिक्ट बढ्छ। त्यो हुँदाखेरि भारतीय फौज थप आउँछ, आइसकेपछि हाम्रो जुन जमिनमा आएर उनीहरू बस्छ। त्यस कारणले पहिले नै हामीले तयारी के गर्नु पर्यो भने पुरा यो मेची महाकाली हाम्रो जुन चाहिँ नि 1800 किलोमिटरको चाहिँ नि रेन्ज तराईको जुन छ र हिमाल पहाड तराई उसको चाहिँ नि जुन रेन्ज छ त्यो रेन्जमा चाहिँ नि सेनालाई पठाउनु पर्यो। अब सशस्त्र प्रहरी बल जस्तो प्यारामिलिट्री फोर्सलाई यी नालायकहरू, यी नालायक राजनीतिक दलका मान्छेहरूले नेपाल पुलिस जस्तो बनाइसके। हेर्नुहोस्, सरकार परिवर्तन हुँदै पछि सशस्त्र प्रहरी बलका आइजी, डिआइजी, एआइजी ती ऱ्याङ्कका मान्छे जो छन् उनीहरू चाहिँ डराउनु पर्ने स्थिति भइसक्यो। किन भन्दाखेरि कति बेला आफूलाई फ्यालिदिन्छ, कता सरुवा गरिदिने हो। अब एक्सपर्टहरूलाई जो जेको एक्सपर्ट हो, अब जस्तो अस्ति
त्यसको मतलब हरेक सरकारले सुरक्षा निकायलाई खलबल्याउने काम गरो, सुरक्षालाई कमजोर बनाउने काम नै गरिराखेको छ भन्ने।
हो, सुरक्षालाई त्यसरी चलाइराख्नु हुँदैन। हो हो
अझ अब सेनै घटाउनुपर्छ भन्ने स्वर्णिमहरूको अर्कै कार्यक्रम छ फेरि, होइन?
हो हो
अब यो एउटा समस्या यो छँदैछ। तर अब बताउनुहोस् त, के यो सरकार जुन तरिकाले बनेको छ नि, यो बन्ने क्रमलाई पनि मान्छेहरूले धेरैवटा आशंका गरेका छन्। अघि प्रचण्डको प्रसङ्ग पनि ल्याउनु भयो तपाईँले, ठुलै नेता मारिन सक्ने जोखिमलाई पनि तपाईँले भन्दै हुनुहुन्छ।
हजुर, हो हो
यो तपाईँको सूचनाको विश्लेषण हो, तपाईँको सूचना हो के हो, होइन?
हो हजुर,
तर तपाईँले यति संवेदनशील कुरा पनि गरिराख्नु भएको छ।
हो
सँगसँगै यो कसले बनायो भन्ने कुरामा प्रचण्डले जे अभिव्यक्ति दिनुभयो नि,
हो।
त्यो बारे नेपालको सुरक्षा निकाय सुसूचित छैन।
हेर्नुहोस्, नेपालको सुरक्षा निकाय सुसूचित नहुने भन्ने कुरो होइन, सुसूचित छ, तर ती सबै सुरक्षा अङ्गका प्रमुखहरू जो जो छन्, जहाँ जहाँ छन् होइन, उच्च अधिकृतहरू, उनीहरूलाई चाहिँ नि कुनै न कुनै काण्डमा फसाइदिने अथवा जागिरबाट हटाइदिने अथवा सरुवा गरिदिने यो किसिमको त्रास देखाएर जुन किसिमको कार्यहरू सुरक्षाभित्र भइरहेको छ त्यसले नेपालको आन्तरिक सुरक्षालाई त भयानक खतरा बढाइरहेको छ। जस्तो तपाईँलाई म भनौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होइन सुरक्षा निकायहरू बिचमा जुन समन्वय हुनुपर्ने हो र भन्सार, त्यस पछाडि राजस्व, गुप्तचर निकाय होइन, प्रहरी, सशस्त्र सेनाको चाहिने पनि डिएमआईको पनि त्यहाँनिर छ, त्यो समन्वय नै गर्दैनन् हेर्नुहोस्। अनि त्यहाँबाट चाहिँ नि तस्करी नभए के हुन्छ ल भन्नुहोस्। मुख्य प्रश्न यो हो कि अन्तर्राष्ट्रिय रूपबाट आउने, एयरपोर्टबाट आउने, अरू त तपाईँको पैदल मार्ग आउने त झापा महेन्द्रनगरबाट आउने त थुप्रै छ, विशेष गरी त अब झापासँग चाहिँ नि बङ्गलादेशदेखि लिएर आसामसम्म जोडिएको छ, त्यसरी आउने त थुप्रै छ होइन। अब यहाँ बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चाहिँ नि डर भयो। अब हेर्नुहोस्, विश्वयुद्धको खतरा बढेर गइरहेको छ होइन। हाम्रो परराष्ट्र नीति के हो? शेरबहादुर देउवाजीले इजरायलको पक्षमा उहाँ प्रधानमन्त्री हुँदा बोलिदिनु भयो, हामी इजरायलको पक्षमा छौँ भनेर होइन। अमेरिकी दूतावासमा युक्रेनको चाहिँ नि सार्वभौमताको लागि हामी एकताबद्ध छौँ भनेर चाहिँ अमेरिकी दूतावासले यत्रो होर्डिङ बोर्ड राखेको छ। हेर्नुहोस्, त्यो गर्न मिल्छ कि मिल्दैन? त्यसमा चाहिँ नि सरकारको ध्यान गएको छ कि छैन? दूतावासले त्यसरी राख्न मिल्छ? कूटनीतिक नोट पठाउनु पर्ने हो कि होइन? बोलाएर राजदूतलाई बोलाएर यो हटाउ, यस्तो गर्न मिल्दैन हाम्रो उसमा भनेर भन्न मिल्छ कि मिल्दैन? म अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवालाई म के भन्न चाहन्छु भने, हाम्रो परराष्ट्र नीति के हो तपाईँले बोल्नुहोस् पहिले। असंलग्न र परराष्ट्र नीति हो कि गुटबन्दी हो? गुटबन्दी हो भने हाम्रो गुटबन्दी हो, सैन्य गुटबन्दी हो भनेर भन्नु पर्यो। संविधानमा कहाँ लेखिएको छ त्यस अनुसारले बोल्नु पर्यो। होइन भने यो परराष्ट्र नीति भनेको देशको एउटै हुन्छ। कुनै पनि देशको परराष्ट्र नीति सरकार परिवर्तनले फरक पार्दैन।
योगीजी, यो तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभयो। हाम्रो परराष्ट्र नीति समेत गिजो लिएको हुनाले आज धेरै खालका प्रश्नहरू आइराखेका छन् होइन। यो एउटा सन्दर्भ छ। अब बताउनुहोस् त, ओलीजी नै हो चुच्चे नक्सा नेपालको हो भनेर दाबी गरेर संसदमा पेश गरेर यो चुच्चे नक्साको सन्दर्भ झिक्ने केपी ओली नै हो विगतमा, र त्यही कारणले केपी ओली लामो समय सत्ताबाट बाहिरिनु पर्ने स्थिति आयो भन्नेहरूको पनि कमी छैन।
हो।
भारतले त्यस कारणले ओलीलाई देख्न सकेन भन्ने खालका कुराहरू पनि सँगसँगै आए नेपालको राजनीतिमा। अब अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अब चुच्चे नक्साप्रति उहाँले लिनुपर्ने कदम कस्तो हुनेछ? उहाँ अब नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र नेपाली जनताको हितका निम्ति उहाँले कस्तो खालको नीति अख्तियार गर्नुपर्ने देखिन्छ र ओली अब कस्तो खालको सम्भावना र चुनौतीमा हुनुहुन्छ तपाईँको देखाइमा?
हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि केपी ओली प्रधानमन्त्री बन्नुभयो भने भारतलाई टाउको दुखाइ हुने होइन। बाबुराम भट्टराई प्रधानमन्त्री भए भने भारत खुसी हुने होइन। यहाँ त प्रधानमन्त्री पनि भारतले राख्ने र निकाल्ने जस्तो खेल यो भइरहेको छ है। त हामी नेपालीहरू त्यति कुरामा पनि हामी ख्याल गर्दैनौँ। प्रधानमन्त्री भनेको व्यक्ति होइन, त्यो पद हो। चाहे त्यहाँ केपी ओलीजी बस्नुहोस्, हिजोको अवस्थामा मरिचमान सिंह बस्नु भएको थियो,
त्योभन्दा अगाडि अरू पनि थिए थुप्रै।
त्योभन्दा अगाडि अरू पनि थिए होइन। त मरिचमानजी प्रधानमन्त्री हुँदाखेरि भारतले हामीमाथि नाकाबन्दी एक वर्ष लगाएको हो नि त। त्यति बेला घुँडा टेकेको त होइन नेपाल सरकारले, तत्कालीन श्री 5 को सरकारले। बरु बहुदलीय व्यवस्था जनतालाई दिन्छु भनेर राजाले घोषणा गरिदिएको हो होइन। त्यसले नपुगेर भारतले षड्यन्त्र गर्दा गर्दा हाम्रो राजपरिवार पनि सिद्ध्याइदियो है, राजसंस्था पनि सिद्ध्याइदियो। तर हामी नेपाली यति मूर्ख छौँ कि हामी त्यसमा सचेत हुनै चाहँदैनौँ, वास्तै गर्दैनौँ। हामी न सिमानाको विषयमा हामी बोल्छौँ, न के बोल्छौँ, न सांसद भन्नेहरू संसदमा कुरा उठाउनुहुन्छ होइन।
अनि सांसदको त अघि मैले उदाहरण दिइहालेँ नि, दिलेन्द्र बडुको उदाहरण दिइहालेँ नि मैले, एउटा नमुना हुन् काङ्ग्रेसका हुने।
अब होइन, म के भन्दैछु होइन, अब केपी ओलीजी उहाँले त्यो हिम्मत देखाउनु भएको प्रशंसा योग्य छ, तर उहाँ कति टिक्नुहुन्छ मुख्य प्रश्न त्यो हो होइन। अब केपी ओलीजीको आफ्नै स्वास्थ्य पनि ठिक छैन एउटा कुरो होइन, उहाँ गठबन्धनमा पनि हुनुहुन्छ होइन। त उहाँले अहिलेको अवस्थामा खेल्नुपर्ने भूमिका के हो, मुख्य प्रश्न त्यो हो।
उहाँले अहिलेको अवस्थामा भारतले पनि उहाँलाई निमन्त्रणा दिइसक्यो भारत भिजिटको लागि, चीनले पनि दिइसक्यो हैन। उहाँले अहिलेको अवस्थामा भारतले जबसम्म कालापानीबाट सेना हटाउँदैन तबसम्म म चाहिँ नि भारत भ्रमणमा जाँदिनँ भनेर अडान लिनुपर्छ, जसरी मरिचमान सिंहले लिनुभएको थियो हैन निमन्त्रणा आउँदाखेरि पनि। र सेनालाई त्यहाँ डिप्लोइमेन्ट गर्नुपर्छ। त्यस्तै परे केपी ओली चाइना जानुपर्छ भ्रमणमा, पहिलो भ्रमण चाइना गइदिने के फरक पर्छ? प्रधानमन्त्रीको पद न खुस्काउने होलान्, गठबन्धन भत्किने न होला हैन। तर उहाँले लिएको निर्णय त भोलि इतिहासमा चाहिँ नि दर्ज हुनेछ नि कि केपी ओलीजीले चाहिँ नि यो गर्नुभएको थियो भनेर हैन। त नेकपा एमालेको पनि एउटा चाहिँ नि ऊर्जा बढ्छ हैन। अब हैन, अब भारतले जे भन्छ त्यही गर्ने भनेर उहाँहरू कुकुरले टाङ मुनि पुच्छर लुकाए जस्तो लुकाएर चाहिँ नि लम्पसार पर्ने हो भने त हेर्नुहोस् यो देशको न भविष्य रहन्छ, न देशको भूगोल रहन्छ, न नेपाली भन्ने अस्तित्व नै रहन्छ। हेर्नुहोस् यो बिस्तारै बिस्तारै यहाँ के हुन थालिसकेको छ भन्दाखेरि एकातिर इन्डो पश्चिमाहरू चीन टुक्राउने रणनीति अन्तर्गत आइरहेका छन्। मैले तपाईँकै टेलिभिजनमा भृकुटी टेलिभिजनमै मैले बोलेको थिएँ कि बङ्गलादेश फुटाइँदैछ र भारतको आसाम, मणिपुर, त्रिपुरा फुटाएर त्यहाँ चाहिँ छुट्टै क्रिस्चियन राष्ट्र चाहिँ नि स्थापना गरिँदैछ भनेर मैले भनेको थिएँ। करिब 2 महिना अगाडि मैले तपाईँकै टेलिभिजनमा बोलेको थिएँ। र आज बङ्गलादेशको स्थिति हेर्नुहोस् के भइरहेको छ, साम्य हुन सकेको छैन, मणिपुर साम्य हुन सकेको छैन, त्रिपुरामा पनि चाहिँ नि उठान भइसक्यो, आसाममा पनि उठान हुन थालिसक्यो। अब भारतको पन्जाबका सिखहरूले क्यानाडामा तपाईँको चाहिँ नि जनमत सङ्ग्रह, छुट्टै खालिस्तानको लागि जनमत सङ्ग्रह गर्नको माग गरिसके। भारत पनि सुरक्षित छैन। हेर्नुहोस्, भारतले नेपालमाथि कुनै पनि धावा बोलेको खण्डमा उत्तरी छिमेकी मित्र राष्ट्र चुप बस्दैन, तपाईँको रसिया पनि चुप बस्दैन। अब त्यो बेलाको रसिया छैन है, रसिया पनि चुप बस्दैन, तपाईँको उत्तर कोरिया पनि चुप बस्दैन, अन्तर्राष्ट्रिय मुस्लिम देशहरू पनि चुप बस्दैनन्, पाकिस्तान पनि चुप बस्दैन। हेर्नुहोस्, र भारतकै पनि नेपाललाई माया गर्ने भारतीय जनताहरू जो हुनुहुन्छ उहाँहरू पनि चुप बस्नुहुन्न। त्यहाँ पनि नेपाली गोर्खाको विषयमा धेरै सवाल उठिरहेको छ। हेर्नुहोस्, आज लद्दाखमा गोर्खा फौजको कमी भयो भनेर चाहिँ त्यहाँ आवाज उठिरहेको छ। गोर्खालीहरूलाई यहाँ डिप्लोइमेन्ट गर्न खोज्दाखेरि 100 जना गोर्खालीले राजीनामा दिइसके भारतीय गोर्खा सैनिकका। हेर्नुहोस्, हामी हाम्रो देश विरुद्ध हतियार उठाउन जाँदैनौँ, हाम्रो आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीको विरुद्ध लड्न तिम्रो चाहिँ देशमा आएको होइन भन्ने सन्देश उनीहरूले दिइसके। त्यस कारणले यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यो कार्य गर्न सक्नुभयो भने सम्पूर्ण नेपालीले र विश्वभर रहेका गोर्खालीहरूले उहाँलाई साथ दिन्छन्। हेर्नुहोस्, र हाम्रो एउटा सन्धि अनुसार नेपाल सरकारले चाहेको बेला गोर्खा फौजलाई फिर्ता बोलाउनलाई सक्छ।
एउटा कुरा नि
सुन्नुहोस्, म भन्दैछु हगि, गोर्खा फौजलाई फिर्ता बोलाउने किन गोर्खा फौजको चाहिँ सङ्ख्या घटाइरहेको छ भारतले? आज त्यहाँ इम्प्लोय हुन नसकेका मान्छेहरू रुस गइरहेछन्, अमेरिका गइरहेछन्, बेलायत गइरहेछन्, अन्तर्राष्ट्रिय सैनिकमा भर्ती भइरहेका छन्, होइन? त्यो शक्तिलाई नेपालमा किन ल्याएर चाहिँ उपयोग नगर्ने? युक्रेन विरुद्ध लड्न सक्ने अन्तर्राष्ट्रिय युद्धमा लड्न सक्ने क्षमता भएका गोर्खाली नेपालीहरूलाई आफ्नै देशभित्र चाहिँ ल्याएर किन चाहिँ त्यो तयार नगर्ने? त्यो तयार गर्न जरुरी छ। अब तुरुन्तै गर्नुपर्छ। हेर्नुहोस्, म सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के निवेदन गर्छु भने तुरुन्तै नेपाली सेनालाई सीमा रक्षाको लागि निर्देशन दिनुहोस् र कालापानीमा फौज पठाउनुहोस् नेपाली सेनालाई। र
त्यो अवस्था छ त अहिले भिड्ने, भौतिक रूपमै भिड्ने अवस्था हो नेपालको अहिले।
त्यही भइरहेको हुनाले हो,
नेपालले भिड्नु पर्दा सक्छ त, स्रोत साधन अरू कुरा, स्रोत साधनका हिसाबले
किन सक्दैन, किन सक्दैन? ब्रिटिस विरुद्ध लड्न सक्ने नेपालीले, गोर्खालीले
तयारी चाहिन्छ होला नि त। यही अवस्थामा अहिले लड्न सक्ने अवस्था छ।
तयारी किन छैन? पूर्ण तयारीमा छ। नेपालीहरू त पहिलेदेखि नै चाहिँ नि जिनमै आएको गोर्खालीहरूको चाहिँ नि त्यो तागत छ। कसले भनौँ नेपाली सेना कमजोर छ, नेपाल प्रहरी कमजोर छ, सशस्त्र प्रहरी कमजोर छ, नेपाली सर्वसाधारण जनता पनि कमजोर छैनन्। हेर्नुहोस्, लड्ने भिड्ने मामलामा हेर्नुहोस्, लड्न सक्छन्। इतिहास साक्षी छैन। 70 जना चाहिँ नि नेपालीले तपाईँको चाहिँ नि लडेको इतिहास पनि छ नि, होइन? त त्यो पछाडि पनि ब्रिटिससँग लडेर यो राज्य टिकाको इतिहास पनि छ नि। हो, विश्वको सैन्य शक्तिमा अथवा हात हतियारको तुलनामा हाम्रो सङ्ख्या कम होला, तर युद्धै भएर लड्नै पर्यो भने, छापामार युद्ध लड्नु पर्यो भने गोर्खालीसँग टिक्न सक्दैनन्, विश्वका कुनै पनि सेना टिक्न सक्दैनन्। हेर्नुहोस्, अफगानिस्तान जस्तो ठाउँमा अफगानी जनताले लडेको होइनन् अमेरिकी सेनासँग, भियतनाममा लडेका होइनन् भियतनामीहरूले। नेपाली के कायर छन्? गोर्खालीहरू कायर छन्? लड्न सक्छन्। नेतृत्व हाम्रो बलियो हुनु पर्यो, डगमगाउनु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले दरसँगले उहाँले खुट्टा टेक्नुभयो भने सारा नेपालीले चाहिँ उहाँलाई साथ दिन्छन्,
उहाँको खुट्टी त समीकरणले देखाइरहेछ नि, कसरी टेक्ने खुट्टी, उहाँका खुट्टा कता टेक्दा कता पुग्छन् भन्ने कुरा त अहिले समीकरणले देखाउँदै
होइन? सुन्नुहोस्, हो, मुख्य समस्या होइन, मुख्य समस्या समीकरण मात्रै होइन। हेर्नुहोस्, समीकरण भत्के भत्किन्छ, भत्के भत्किन्छ, राजालाई ल्याएर स्थापित गरिदिउँ, सेनाले सैन्य कूटनीतिक माध्यमबाट पनि त गर्न सक्छ नि, युद्धै गरिहाल्नुपर्छ, भारतसँग भिडी नै हाल्नुपर्छ भन्ने कुरो पनि होइन। तर आइलाग्यो भने के आ बैल मुझे मार भनेर हामी चाहिँ चुप लाएर बस्ने हो? त्यो हो भने छोडिदिए भयो भारतलाई ल्याएर, दरबार पनि बस, बालुवाटार पनि बस, नारायणहिटीमा पनि बस भनेर चाहिँ छोडिदिनु पर्यो, स्वर्णिम लाइनतिर लगिदिनु पर्यो, होइन?
स्वर्णिम लाइनतिर जानु पर्यो।
होइन भने स्टन्टबाजी गर्ने होइन, चुच्चे नक्सा छुस्स निकाल्ने, अयोध्या चाहिँ नि हाम्रो त्यहाँ हो उहाँ होइन भन्ने, होइन, यी सब कुरो होइन। अब यही यस्ता चाहिँ नि खोक्रो राष्ट्रवादले चल्दैन। अडान लिनुहोस् प्रधानमन्त्रीजी, हामी तपाईँको साथमा छौँ, सिङ्गो नेपाली जनता तपाईँको साथमा हुन्छ। यहाँनिर कुन चाहिँ सांसदले चाहिँ नि विरोध गर्दो रहेछ हामी हेरौँला, कुन चाहिँ पार्टीले विरोध गर्दो रहेछ सीमाको विषयमा चाहिँ नि सरकार चाहिँ नि विघटन गर्नलाई चाहिँ तपाईँलाई कुन चाहिँले साथ छोड्दो रहेछ त्यो हामी हेर्छौँ, अनि तिनलाई हामी सिध्याइदिन्छौँ, हामी सिध्याइदिन्छौँ, नेपाली जनताले सिध्याउँछ तिनलाई। देश विरुद्ध जसले चाहिँ नि कार्य गर्छ तिनलाई हामी सिध्याइदिन्छौँ।
यो कि यो तपाईँको ऊर्जा आत्मविश्वास हरेक नेपालीले राख्नुपर्छ आफ्नो देशको सवालमा। तर राजनीति एकदमै गिजोलिएको छ र राजनीतिको दुर्व्यसनीमा एक खालको जनमास डुबेको पनि छ होइन।
हो हो
एउटा जसलाई झोले प्रवृत्ति पनि भन्छन् आजभोलि होइन, विवेक शून्य झोले प्रवृत्तिले नेपाली समाजलाई नराम्रोसँग गाँजेको पनि छ।
हो हो। अब म तपाईँ
अब यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, त्यो झोले प्रवृत्ति भनेको मुठीभर मान्छेहरू छन् जो पार्टीसँग कहीँ जागिर नपाएर अथवा कुनै काम नपाएर होल टाइमर भएर पार्टीको उसमा लागेर 20-25 हजार रुपियाँ पार्टीले दिने, त्यसमा दौडिने, अरू यताउता सेटिङ मिलाउने, त्यसमा त्यो प्रवृत्तिका मान्छेहरू छन्। तिनीहरूको कुनै औचित्य र अस्तित्व भोलिको दिनमा रहँदैन। यहाँ एउटा ठुलो भेल चाहिँ आउँदैछ, हेर्नुहोस्।
कस्तो बेल त्यो ठुलो बेल?
अब ठुलो, अब प्रचण्डजीको भाषामा भन्ने हो भने ठुलो उथलपुथल, होइन? मैले भन्नुपर्दाखेरि यदि प्रधानमन्त्रीले सीमा सुरक्षाको विषयमा र कालापानी लिपुलेखको विषयमा र राष्ट्रियताको विषयमा दह्रो अडान लिएर अगाडि बढ्नु भएन भने हेर्नु सडकमा अब लाखौँ जनता उत्रिन्छन्। र मैले तपाईँकै मिडियाबाट भनेको थिएँ कि the end of गणतन्त्र, गणतन्त्र समाप्त हुन्छ। न दुई दलीयता, उहाँहरूले त दुई दलीय बनाउनलाई खोजिराख्नु भएको छ, होइन? संविधानमा परिवर्तन गर्नलाई खोज्नु भएको छ, दुई दलीयता पनि समाप्त हुन्छ है, यो संविधान पनि कोल्याप्स हुन्छ, होइन? र यहाँको परिस्थिति अर्कै निर्माण हुन्छ। त्यो परिस्थिति निर्माण यति खतरनाक हुन सक्छ कि सुरक्षाका हाम्रा अङ्गहरूलाई जसरी कमजोर बनाइएको छ नि, सुरक्षाका अङ्गहरूले पनि काम गर्न नसक्ने स्थिति हो भने के गर्ने? विदेशी सेना बोलाउने? त्यो रणनीति त भारतले पहिलेदेखि तयार गरेको हो। 25 वर्ष रणनीति अन्तर्गत नेपाललाई भारतले पूर्ण रूपले आफ्नो अधीनमा पार्ने भन्ने उनीहरूको सुरक्षा रणनीति छ। त्यसमा नागरिकता एउटा छ, नागरिकताबाट चाहिँ नि जाने, अर्को भूगोल हाम्रो सीमा मिच्दै जाने, घुसपेट उनीहरूका मान्छे चाहिँ नि हाम्रा चाहिँ नि प्रहरी प्रशासन, होइन, राजनीतिक दलहरूमा घुसपेट गराउँदै लगेर चाहिँ नि नागरिक तहमा पनि गरेर
राजनीतिक दल नागरिक तहमा पनि छ भन्छन् अहिले। अब किन नेपाल वैदेशिक रोजगारी सबै बाहिर, अरू निरन्तर भर्ने निरन्तर पठाउने।
हो पठाउने। अब त्यो किसिमको ऊ छ। अब सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म के भन्छु भने, पहिले सुरु अहिलेको वस्तुस्थितिमा पहिले सुरु सेनालाई चाहिँ नि अगाडि बढाउनुहोस्, अगाडि बढाउनुहोस्, सेनालाई चाहिँ नि लिखित निर्देशन दिनुहोस्। मैले सुने क्याबिनेटमा यो विषयमा छलफल भयो अरेका कुरा है, भयो अरे, तर निर्णय भयो भएन, सेनामा त्यो कुरो गयो गएन, त्यसबारेमा म जानकार छैन। तर छलफल भएको छ छैनसँगको कुरो भएन। अब एउटा बोल्ड डिसिजन गर्नु पर्यो सम्मान्य प्रधानमन्त्री ओलीले, हैन, र सेनालाई बोर्डरमा खटाउनु पर्यो र कालापानीमा चाहिँ नि पठाउनु पर्यो, हात हतियार सहित पठाउनु पर्यो। त्यो त्यत्तिकै चाहिँ नि खुकुरी भिरेर मात्रै होइन, पठाउनु पर्यो अब। र हाम्रो सशस्त्र प्रहरी बललाई नेपाल प्रहरी जस्तो बनाउने होइन, नेपाल प्रहरी भन्दा पनि तल्लो उसको चाहिँ नि बनाइराखेको छ। बोर्डरमा गएर हेर्नुहोस् न, मैले त त्यो क्लिपहरू राखेको छु, बोर्डरमा घुसखाइरहेको, ट्वाक्रोहरू राखेर ऊहरू गरिरहेको त्यो त मैले सबतिर देखिरहेको छु बोर्डरमा। हेर्नुहोस्, त्यस्तो बनाउनु हुँदैन। सशस्त्र प्रहरी भनेको प्यारामिलिट्री हो, सेनालाई सपोर्ट गर्ने प्यारामिलिट्री हो। उनीहरूको तालिम पनि सेनाकै तालिम हुन्छ आधी उधी, होइन, नेपाल पुलिसको जस्तो होइन। नेपाल पुलिस भनेको त आन्तरिक सुरक्षामा मात्रै,
तर उनीहरू त अब ट्वाक्रो उठाएर पैसा तान्ने धन्दामा व्यस्त भएको देखिन्छ।
त्यो कसले गरिरहेको छ? सरकारमा बस्नेहरूले गराइरहेका छन्। विगतदेखि नै यो भएको, ओलीजीलाई मात्रै दोष दिने कुरो छैन, अहिलेको सरकारलाई मात्रै दोष दिने कुरो छैन, होइन। अब जसलाई गृह मन्त्रालयको ग पनि थाहा छैन त्यस्ता मान्छेलाई किन गृहमन्त्री चाहियो? हिजो रवि लामिछानेलाई किन गृहमन्त्री चाहियो? सञ्चारमा आएका थिए भने ठिकै थियो होला। अहिले लेखकजीलाई ल्याएर राखिएको छ। गृह मन्त्रालय अनुभवी मान्छेले चलाउने हो, नयाँ कोरा मान्छेले होइन। मनोज केसी, डाक्टर मनोज केसी सिआइबीमा हुनुहुन्थ्यो। उहाँले तपाईँको यो भुटानी शरणार्थी काण्डमा उहाँले अनुसन्धान राम्रो गरिराख्नु भएको थियो, होइन? दानबहादुर कार्कीले राम्रो गरिराख्नु भएको थियो।
अब उहाँलाई टिपेर चाहिँ नि प्रहरी प्रशिक्षणमा चाहिँ नि तालिम केन्द्रमा पठाइयो। ठिक छ, पढे लेखेको मान्छे तालिम केन्द्रमा पठाउनु राम्रो कुरो हो, होइन? तर एउटा अनुसन्धान गरिरहेको मान्छेलाई ठ्याक्क हटाइदिँदाखेरि अर्कोले आउँदाखेरि त्यो अनुसन्धानको उसमा प्रभाव पर्यो नि, होइन?
अनुसन्धानलाई प्रभाव गर्ने कुरा नै हो, अन्याय पनि हो र प्रभावित गर्ने कुरा पनि हो।
हो, प्रभाव पनि पर्यो। अब यहाँनिर गृहमन्त्री के भन्दैछन् कि होइन, पढे लेखेको विद्वान मान्छेलाई उहाँ त्यहीँको लागि लायक हुनुहुन्छ भन्दैछन्। उहाँले प्रहरीलाई कसरी बुझ्नु भएको छ? उहाँले प्रहरीको सिपाहीदेखि तालिम गर्नुभएको छ? उहाँले प्रहरी प्रशासन चलाउनु भएको छ? उहाँले जागिर खानु भएको छ? सरकारी जागिर खानु भएको छ? गृह अन्तर्गतको जागिर खानु भएको छ? प्रशासन अन्तर्गतको जागिर खानु भएको छ? के गर्नु भएको छ उहाँले? राजनीतिक निर्णयका भरमा चाहिँ नि प्रहरी प्रशासनलाई चाहिँ नि चलखेल गर्ने, प्रहरीका उच्च अधिकृतहरूलाई पनि प्रतिबन्ध लगाइदिनुपर्छ कि सुरक्षाका सबै निकायकालाई। यो मात्रै म भन्दिनँ कि राजनीतिक दलका नेताहरूको ढोका ढोकामा चार्नलाई बन्द गर्नुपर्छ। त्यसले गर्दा पनि चाहिँ नि एउटा ऊ भइरहेछ। अर्को कुरो, सुरक्षाको माथिल्लो निकायको जो बस्छन् व्यक्ति, त्यही अनुसारको तल सिपाहीसँगको चाहिँ नि कनेक्टेड हुन्छ त्यो चेन अफ कमान्डमा है। अब चेन अफ कमान्ड भत्काउने काम भयो भनेर अहिले टेक प्रसाद राई एआई साहब जो हुनुहुन्छ उहाँको निर्देशनमा एउटा आयोग बनेको छ अरे भन्ने मैले जानकारी पाएँ। र श्याम गेवाली एआइजीलाई सिआइबीबाट हटाइयो अरे है। अब कुलमान घिसिङलाई पनि अब आजभोलि हटाउँदैछन्, त्यो पनि मैले सूचना पाएको छु है। त यो के भइरहेको छ? मुख्य कुरो यो हो, यो के भइरहेको छ के सरकार परिवर्तन हुँदै पछि प्रहरी प्रशासन सुरक्षाका चाहिँ अङ्गहरूका मान्छेलाई 2-4 महिनामै सरुवा गर्ने, हटाउने, जागिरबाट उ गराउने यो खेल बन्द गर्नुपर्छ। एउटा कुरो प्रधानमन्त्रीले अब स्ट्रिक्टली राष्ट्रियताको पक्षमा काम गर्नु पर्यो, भ्रष्टहरूलाई थुन्नु पर्यो। उहाँमाथि लागेको जुन चाहिँ नि गिरिबन्धु टी स्टेटको आरोप छ नि, त्यो आरोपमा पनि उहाँले ल मेरो पनि खोल्नुहोस्, त्यो संसदीय छानबिन समिति हुन्छ कि अर्को समिति गठन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसका एक्सपर्टहरूलाई राखेर छानबिन गर्न दिनु पर्यो। उहाँ
कता कता छानबिन गर्ने? सहकारी पीडितहरू यस्ता झरीमा, पानीमा, बादलमा, गर्मीमा रोइराखेका छन्, उनीहरूको औषधि खाने पैसा छैन।
हो त्यो तपाईँको तपाईँ सुन्नुहोस्,
सहकारी ठगीको आरोप लागेका रवि लामिछाने मस्त हिँडिराखेकै छन् होइन।
हो
अब नेताको त यस्तो हविगत छ नि त अहिले, नयाँ पुराना सबैको हविगत यस्तै छ।
अब रवि लामिछानेजीको बारेमा अर्को कुरा पनि आएको छ, सुन्नुहोस्।
अब
वर्तमान आइजिपीलाई फ्यालेर अमुक आइजिपी, म अहिले नाम भन्दिनँ, उहाँ रिटायर हुँदै हुनुहुन्छ, अमुक आइजिपीलाई चाहिँ नि एआइजीलाई चाहिँ आइजी बनाउने होइन, र अमेरिकाबाट फर्किएर आउँदाखेरि आइजिपीलाई, अहिलेको आइजिपी कुँवरलाई एयरपोर्टबाटै कराप झिरिप पारेर भ्रष्टाचारको अभियोगमा उहाँलाई थुनामा हाल्ने र अर्कोलाई आइजी बनाउने सम्मको खेल भएको र अमेरिकामा रवि लामिछानेजीले पैसा बुझेको भनेर चाहिँ नि मुकुल ढकालले बोलिराखेका छन्। यो कुरो के हो? यसमा छानबिन हुनुपर्छ कि पर्दैन?
बिचौलियाको रकम अमेरिकामा बुझ्थे भन्ने आइरहेछ अहिले।
हो, त्यो त्यसमा छानबिन हुने कि नहुने? त्यो छानबिन हुन जरुरी छ। हेर्नुहोस्,
दुईटा सदस्य उहाँ छन् अरे, केन्द्रीय सदस्य, तिनीहरू मार्फत काम हुन्छ भनिरहेछन् मुकुल ढकाल।
म भन्दैछु, होइन, म भन्दैछु यिनीहरूमाथि देशद्रोहको आरोप, भ्रष्टाचारको आरोप, प्रहरी प्रशासनलाई चाहिँ नि प्रभाव पार्न खोजेको, यो उसमा चाहिँ नि उ गरेर यिनीहरूलाई थुनामा हाल्नुपर्छ। र जो जो प्रहरीका मान्छे उच्च अधिकृत हुन् अथवा प्रशासनका हुन् अथवा सचिवहरू हुन् अथवा राजनीतिक दलका मान्छे हुन्, तिनलाई पनि पक्राउ गरेर हाल्नुपर्छ।
यहाँ विदेशी गुप्तचर एजेन्सीका मान्छेहरूले यो देश अहिले चलाइरहेको देखिँदैछ। हेर्नुहोस्, कुरा बुझ्नुभयो, उनीहरूको इसारामा चलिरहेको देश छ अहिले एउटा। अर्को पाटो त प्रधानमन्त्रीले सिधै भनिसक्नुभयो, पहिलेको प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री प्रचण्डले भनि नै सक्नुभयो कि माफियाहरूले देश चलाएको छ भनेर। त्यो माफिया को हो, त्यसको पनि छानबिन हुनुपर्छ। अब प्रधानमन्त्रीज्यूलाई म, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के निवेदन गर्छु भने उहाँ भारत जाने होइन, जबसम्म हाम्रो सीमाको निर्णय हुँदैन, कालापानीबाट चाहिने भारतीय सेना हट्दैन भने उहाँ जाने होइन। उहाँ प्रधानमन्त्री भइसक्नुभयो नि, धेरैपल्ट भइसक्नुभयो नि,
त्यो अडान लिन सक्नु होला त केपी ओलीले?
किन लिन नसक्ने? उहाँलाई प्रधानमन्त्री पद उहाँको होइन, उहाँको सुन्नु न, म भन्दैछु, केपी ओलीजीको बाँचुन्जेल त उहाँ पार्टी अध्यक्ष भएर बस्नुहुन्छ, पार्टी अध्यक्षबाट त उहाँलाई कसैले हटाउन सक्दैन होइन, उहाँले नचाहेसम्म प्रधानमन्त्री न जाने हो।
केपी ओलीको राष्ट्रियतालाई विश्वास गरेनन् मान्छेले।
देशको लागि प्रधानमन्त्री पद ठुलो कि देश ठुलो, जनता ठुलो कि देश ठुलो कि उहाँको पद ठुलो हो? बलिदान दिन सक्नुपर्छ। हिजो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर कुर्लिने कम्युनिस्टहरू आज किन तोम शरणम भएर कुकुरले पुच्छर लुकाए जस्तो गरेर दिल्लीमा गएर चाहिने लम्पसार पर्छन्? यिनका कमजोरीले हो नि। खोइ त मरिचमानजीलाई कसैले हल्लाउन सक्यो?
योगीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँले विशेष गरी नेपालको आन्तरिक सुरक्षालाई कमजोर बनाइयो भन्ने कुरामै आक्रोश व्यक्त गर्नुभयो र नेपालको राष्ट्रियताको पक्षमा सरकारले काम गर्नुपर्छ, होइन भने यहाँ जे पनि हुनसक्छ भन्ने तपाईँको विश्लेषण आयो।
हो।
अब यी जति खालका सूचनाहरू अहिले आइराखेका छन् र तपाईँले जुन खालको धारणा विश्लेषण राखिराख्नु भएको छ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
म सुनिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई र विश्वभरि छरिएर रहनुभएको गोर्खाहरूलाई, नेपाली गोर्खाहरूलाई देश फर्क अभियानमा आउनुहोस् भन्न चाहन्छु। एउटा कुरो, देश अब नरहने स्थितिमा गइसक्यो, तपाईँ हाम्रो अस्तित्व समाप्त हुने स्थितिमा पुगिसक्यो। त्यो भएको हुनाले अब गाउँ फर्क होइन, पहिले देश फर्क, त्यस पछाडि मात्रै गाउँ फर्क जाने, गाउँ जाने। अब त गाउँहरू पनि विकास भइसकेको छ। देश फर्क अभियान चाहिँ अब प्रधानमन्त्रीले पनि सरकारले पनि त्यो चलाउनु पर्यो।
अब कहाँ चलाउनु नीति? सरकारको नीति तथा कार्यक्रममै भटाभट बिना धितो लोन दिएर विदेश पठाउने नीति छ, फर्काउने नीति छैन नि त।
यस्ता नीति तपाईँलाई म भनिदिउँ, केपी सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो, सानो कुरो म गरेर टुङ्ग्याउँछु। यदि केपी ओलीजीले यो अडान लिन सक्नु भएन भने, है, यो अडान लिन सक्नु भएन भने यो सरकार भदौको 27 भन्दा 28 जाँदैन, 27 भन्दा 28 जाँदैन, त्यो परिस्थिति निर्माण हुँदैछ।
भदौको 27 भन्दा ओलीले यो कदम गर्नु भएन भने
भएन भने उहाँले यदि गर्नुभयो भने उहाँलाई राप्रपाले साथ दिन्छ, माओवादीले पनि साथ दिन्छ, कङ्ग्रेस भनेका त यी सबै भारतीय दलालहरू हुन् है, सबले साथ दिन्छ, जनताले पनि साथ दिन्छन्। उहाँकै आफ्नो पार्टी पनि बलियो छ होइन, त्यति कमजोर छैन नि त। त राष्ट्रियताको मामलामा पहिले उसले हाम्रो वामदेव गौतमजीले गएर चाहिँ नि खुकुरी हल्लाएर झन्डा देखाएर फर्के जस्तो चाहिँ गर्नु हुँदैन। नेपाली सेनालाई त्यहाँ पठाउनु पर्यो पहिलो काम। दोस्रो, सिमानामा नेपाली सेनालाई खटाउनु पर्यो तुरुन्तै, एकदम तुरुन्तै। देशको सूचना उहाँले कसरी प्राप्त गर्नुभएको छ त्यो मलाई थाहा छैन, किनभने हाम्रो सूचना संयन्त्रहरू पनि कमजोर छन् है, कमजोर छन्। किन कमजोर छन् भन्दाखेरि राजनीतिक हस्तक्षेपको कारणले। हेर्नुहोस् होइन, उनीहरूलाई अनुकूल हुने मात्रै सूचना दिनुपर्ने अवस्था छ।
त्यस कारणले गर्दाखेरि सही सूचना र सही निर्णय सही टाइममा गर्नु पर्यो। केपी ओली भारत जाने होइन, थाइल्यान्ड जाने होइन, उहाँ सिधा चाइना जानुहोस्, त्यस पछाडि भारत जानुहोस्। किन भारतै जानुपर्छ पहिले? भारतै जानुपर्छ भन्ने त छैन नि। भारतको प्रधानमन्त्री उसको आफ्नो इच्छाले चल्छन् कि नेपालको इच्छाले चल्छन् कि पाकिस्तानको इच्छाले चल्छन् कि चाइनाको इच्छाले चल्छन्? के हामी नेपालीहरू कठपुतली हौँ? हाम्रो सरकारमा बस्नेहरू कठपुतली हुन्? के यसरी यसरी जादुवालाले चाहिँ कालो धागो लगाएर पुतली नचाहे जस्तो झुम्रा पुतली हुन्? हुन् भने हो भन्नु पर्यो, दलाल हो भने दलाल हौँ हामी। त्यस कारणले चाहिँ नि हामी भारत बिना चाहिँ हामी बाँच्नै सक्दैनौँ भन्नु पर्यो। होइन भने भारतको सिमाना बन्द गर्नुपर्छ अब भारतसँगको।
योगीजी ठिक छ, तपाईँले राम्रो सुझाव दिनुभयो आफ्नो कोणबाट। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यतापट्टिको राजनीति अहिलेको परिस्थितिलाई बिसाएर अलिकति आध्यात्मिकको कुरा थोरै जोडेर म तपाईँसँग छुट्छु, किनभने तपाईँको पाटो यो धार्मिक पाटो पनि भएको आध्यात्मिक थोरै जोडौँ।
हजुर, होइन, आध्यात्मिक कुरोलाई आज नजोडौँ होला।
यो मारण क्रियाबारे तपाईँ अलिकति जानकार मान्छे हुनुहुन्छ होइन?
ए हजुर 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 हजुर।
यो नेताहरू देशद्रोही भए, भ्रष्ट भए, जनतालाई दुःख दिए, पापी भए, यिनको नाश होस् भनेर एकजना ज्योतिषले पुष्कर खतिवडाजीले एउटा खालको यम पूजाको यज्ञ गर्नुभयो।
पुष्कर खतिवडा,
उहाँ अहिले पक्राउ पनि पर्नु भएको छ, मुद्दा चलिरहेछ होइन?
हजुर,
यो धर्मप्रतिको वितृष्णा बढाउँछ यस्ता घटनाले कि यो यसले धर्मलाई, धार्मिक आस्थालाई बढावा दिन्छ, के दिन्छ यस्ता घटनाले, यसलाई के भन्नुहुन्छ? एक दोस्रो कुरा, यो यम पूजाबाट त्यो खालको क्षति गर्न सकिने
शास्त्रमा
शास्त्रमा छ कि छैन? तपाईँले एउटा नाथ सम्प्रदायको योगी भएको हुनाले र अघोर पनि भएको हुनाले विशेषतः यो अघोर साधनामा पनि यस्ता कुराहरू चर्चामा आउने गर्छन्।
म अघोर पनि हुँ।
बताइदिनुहोस् त, यो मारण क्रिया के हो, यम पूजा के हो?
अब हेर्नुहोस्, यम भन्ने नै हुँदैन। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, यमराज जुन भनिन्छ है, यो यमराज स्यमराज यो केही पनि छैन। हेर्नुहोस्, यो दुनियाँमा काहीँ पनि छैन, यो कोरा काल्पनिक कुरा हो। हेर्नुहोस्, म भन्दैछु र तपाईँको परमात्मा एक छन्, अनेक छैनन्।
छ चाहिँ के त?
परमात्माको अस्तित्व विश्व ब्रह्माण्डमा जहाँ कहीँ छ, उनलाई बोलाउने नाम मात्रै फरक छन् है। जस्तो तपाईँ कसैको श्रीमान हुनुहुन्छ, कसैको पिता हुनुहुन्छ, कसैको भाइ हुनुहुन्छ, कसैको मामा हुनुहुन्छ, तपाईँलाई बोलाउने अनेक भए पनि तपाईँ व्यक्ति एक हुनुहुन्छ। त्यस्तै परमात्मा एक छन् है। अब यहाँले सोध्नुभयो त्यसको प्रभाव के पर्छ भन्ने कुरामा पुष्कर खतिवडाजी उहाँ एउटा कर्मकाण्डी ब्राह्मण र विशुद्ध ज्योतिष मात्रै हो है।
तान्त्रिक होइन,
उहाँ तान्त्रिक पनि होइन, उहाँ अघोर पनि होइन है।
होइन।
उहाँले त्यो एउटा आवेशमा अथवा उत्ताउलोपन गर्नुभएको मेरो बुझाइ छ। उत्ताउलोपन र आवेशमा उहाँ अघिल्लो दिन के भन्दै हुनुहुन्छ टेलिभिजनमा भने, मेरो अब जेल पर्ने योग छ पनि भन्दै हुनुहुन्छ र अब सबै मिडियाका साथीहरूलाई भोलि म यहाँ मारण क्रिया गर्छु, तपाईँहरू आउनुहोला, 18-20 जना कतिजना नेताहरूको उ गरेर म यमलाई बोलाएर यो गर्छु भनेर। उहाँले यमलाई बोलाएर यम आउने हो। पहिलो कुरो के हुन्छ भन्दाखेरि मारण क्रिया तपाईँको चाहिँ नि घर घर कम्पाउन्डमा गरिँदैन। सुन्नुहोस् है, यसमा षट्कर्म भनेर भनिन्छ है। मारण, मोहन, उच्चाटन, विद्वेषण, सम्मोहन, वशीकरण होइन। अब मारण क्रिया चाहिँ सबभन्दा खतरनाक हुन्छ। त्यो भनेको शमशानमा बसेर गरिन्छ। पहिले सुरु लासको साधना गर्नुपर्छ हैन, लासमाथि बसेर त्यसको सिद्धि गर्नुपर्छ हैन। त्यस पछाडि ती प्रेत आत्माहरूलाई बोलाउने, त्यसलाई तपाईँको कलुवा पनि भन्छ है, तन्त्रको भाषामा कलुवा पनि भन्छ। त्यो कुनै आत्मालाई एउटा विशेष त्यसमा प्राय गरेर अकालमा मृत्यु भएका, झुन्डेर बिस्काएर गोली लाएर होइन, दुर्घटनामा परेर मरेका आत्माहरूलाई बोलाएर तीमध्ये कुनैलाई छानेर तिनलाई पहिले सुरु वचन दिनुपर्छ। तिनलाई वचन दिइसकेपछि तिनबाट वचन लिनुपर्छ, तिमीले मेरो यो काम गरिदियौ भने तिम्रो यो काम गरिदिन्छु भनेर है। त्यो सिद्धि गरिसकेपछि मात्रै है। र तन्त्रको कुरामा तन्त्र भनेको विज्ञान हो, खेलाची होइन, टोटल विज्ञान हो यो, हो कि विज्ञान हो। र यसमा मन्त्र पनि विज्ञान हो। तन्त्र, मन्त्र, यन्त्र यो तिनटै परिचालन हुन्छ है। उहाँले त्यहाँ हवन गर्दाखेरि फोटो जलाउनु भएको देखिन्छ होइन, खोर्सानी हालेर फोटो, त्यसरी हुँदैन, त्यसले उहाँलाई नै नोक्सान गर्छ।
खोर्सानी हालेर फोटो जलाएको देख्छु।
के हो त भन्दाखेरि मारण क्रिया गर्दाखेरि तपाईँको अब यहाँ त लास पाउँदैन, निकाल्न पनि प्रहरीले दिँदैन होइन, गाडेकै भए पनि। त मारण क्रिया अथवा कुनै पनि तन्त्रका क्रिया भनेको गोप्य हुन्छ, अति गोप्य हुन्छ र राति मात्रै गरिन्छ शमशानमा गएर। त्यसरी सार्वजनिक टेलिभिजन ल्याएर भिडियो खिचेर दिउँसोको समयमा त्यो मारण क्रिया होइन, त्यसरी गरिँदैन, उहाँलाई थाहा छैन।
तर यो क्रिया, यो प्रक्रियाले पनि असर चाहिँ गर्छ, गर्न सक्छ।
सुन्नु, त्यो चाहिँ उहाँलाई नै गर्छ,
यो अहिले यो तरिकाले जसरी खतिवडाजीले गर्नुभयो।
हो, खतिवडाजीलाई नै गर्छ त्यसले, किनभने शरीरमा नेगेटिभ एनर्जी क्रिएट गर्नुपर्छ। हेर्नुहोस् हगि, हवन गर्दाखेरि पञ्चमकारमको हवन गरिन्छ, माछा मासु रक्सी मैथुन अन्डा चिउरा भटमास यो सब राखेर त्यसको चाहिँ नि हवन गरिन्छ। हवन गर्दाखेरि तपाईँको घिउ तेलको प्रयोग गर्नु हुँदैन त्यो हवनमा। रक्सीको चाहिँ नि अग्नि प्रज्वलित गर्नुपर्छ रक्सीबाट, रक्सीबाट भएन भने मट्टीतेल पेट्रोल युज गर्नुपर्छ र रातिको मध्य 12 बजे चाहिँ नि त्यो गर्नुपर्छ। र त्यहाँनिर कुनै व्यक्तिको मारण गरिन्छ भने लास छैन भने कुनै पुतला बनाएर उसको चाहिँ नि आकृतिलाई खिचेर त्यहाँ राख्नुपर्छ र त्यसलाई चाहिँ नि जागृत गर्नुपर्छ। अनि त्यसमा मारण क्रिया गरेपछि त्यो सिद्ध सिद्धले मात्रै गर्न सक्छ है, फेरि जो पाए त्यसले गर्न सक्दैन।
यो जो कोहीले गर्न सक्छ।
जो पाए त्यसले त्यो त्यहाँनिर गर्यो भने त्यो आफै मर्छ है। उहाँले आफ्नो काल आफै निम्ताउनलाई खोज्नु भएको हो। त्यो उहाँको परिवारलाई पनि नोक्सान गर्छ, छरछिमेकलाई पनि नोक्सान गर्छ। हवन भन्ने कुरो मजाक होइन। तिलजौले हवन गर्दा सकारात्मक आउँछ घिउ राख्दाखेरि भने रक्सी, उहाँ के रक्सी खानुहुन्छ, माछा मासु खानुहुन्छ होइन?
त्यसको अर्थ उहाँको विधि गलत छ।
विधि टोटल गलत छ। उहाँ के गरिराख्नु भएको छ सुन्नु न, म भन्दैछु होइन, पाप र पुण्यका कुरालाई छोडिदिउँ।
तर यो गर्नु चाहिँ पाप, पाप महापाप पनि त भनिन्छ कतिपय कुरामा।
यो क्रिया उहाँले गर्दाखेरि उहाँ इन्द्रजालको किताब लिइराख्नु भएको छ। इन्द्रजाल भनेको के हो उहाँलाई थाहा छैन। इन्द्रजाल भनेको ब्ल्याक म्याजिक मात्रै हो। त्यो तपाईँको जादुको जुन देखाउँछ नि जादुको, त्यसको फर्मुलाहरू मात्रै हो त्यसमा है। त्यो उहाँले यहाँ बजारिया काला इन्द्रजाल ल्याउनु भएको छ हो, एउटा कुरो। दोस्रो कुरो, उहाँले भैरवको मन्त्र कति बेला उच्चारण गर्ने, भैरवको मारण क्रिया के हो, उहाँ स्वाहा स्वाहा भनिराख्नु भएको छ। स्वाहा हुँदैन, त्यहाँ फट हुन्छ। मारण क्रियामा जहिले पनि फट हुन्छ, कुरा बुझ्नु भएन त? उहाँले त्यो शब्द प्रयोग गर्नु भएको छैन, स्वाहा स्वाहा भनिराख्नु भएको छ।
अनि उहाँले मिलाउनु पनि भयो, मैले नेगेटिभ ऊर्जाहरू हटोस् राम्रो होस् उहाँहरूको भनेर मैले गरेको भन्नुभयो पछि, होइन?
अब त्यो पछि चाहिँ उहाँले सुधार्नु भनेको कुरो
यो मारण कुरा होइन, मैले नेगेटिभ ऊर्जालाई हटाइदिएर सकारात्मक बनाइदिएको भन्नुभयो उहाँले।
उहाँले माफी माग्नुपर्छ, उहाँले माफी माग्नुपर्छ एउटा कुरा। किन भन्दाखेरि जस्तो म ज्योतिष होइन, मैले ज्योतिषको अथवा म डक्टर होइन, मैले डक्टरको इन्जिनियरको काम मैले गर्न थालेँ र मैले त्यसमा जान्ने भएँ भने मबाट के सन्देश जान्छ? गलत सन्देश जान्छ नि। अब उहाँ धर्मगुरु होइन, धर्मगुरु शङ्कराचार्य मात्रै धर्मगुरु हुनुहुन्छ। सुन्नुहोस्, हिन्दू धर्मको, हिन्दू, म त हिन्दूलाई त धर्म भन्दिनँ, किनभने हिन्दू भनेको चाहिँ नि सभ्यता हो, संस्कृति हो, परम्परा हो। मैले धर्म भनेको सत्यलाई मात्रै मान्छु, सत्य सनातनलाई मात्रै म धर्म मान्छु, होइन? अब उहाँले आफूलाई धर्मगुरु भन्नुभयो, के ज्योतिष धर्मगुरु हो?
ज्योतिष त विज्ञान हो।
ज्योतिष त विज्ञान हो नि। अब कर्मकाण्डी उहाँ हुनुहुन्छ, होइन? कर्मकाण्डी ब्राह्मण हो उहाँ। उहाँ कसरी गुरु हुनुभयो? गुरुको परिभाषा के हो? अँध्यारोबाट उज्यालोतर्फ लग्नेलाई गुरु भनिन्छ। उहाँले त्यसमा पनि अगाडि के जोड्नु भएको छ? धर्मगुरु। उहाँ कुन धर्मको गुरु हो? उहाँलाई कसले त्यो पदवी दियो? शङ्कराचार्यलाई धर्म जोगाउनको लागि भनेर गुरु गोरखनाथजीले धर्मगुरु बन्नुहोस् भनेर उहाँलाई जिम्मा दिएको हुनाले उहाँहरू शङ्कराचार्य परम्परा जुन छ धर्मगुरु हो। उहाँ हिन्दू धर्मको सर्वोच्च गुरु हो, होइन? अहिले हाम्रो नाथ योगीहरूको, होइन, अब प्रभावशाली गुरु पहिले त हाम्रो योगी नरहरिनाथजी महाराज हुनुहुन्थ्यो, होइन? उहाँ त गोरखनाथकै एउटा अवतार हुनुहुन्थ्यो, होइन? अब नाथ सम्प्रदायमा त्यो सबै बराबर नै हुन्छ। हेर्नुहोस्, कन्फर्ट योगीहरू सबै बराबर हुन्छन् है। तर पनि एउटा शक्तिको हिसाबले हामीले चाहिँ नि योगी आदित्यनाथजी महाराजलाई अगाडि राखेको, उहाँलाई लिडरको रूपमा, नाथ सम्प्रदायको लिडरको रूपमा उहाँलाई राखेका छौँ। अब नेपालमा हाम्रो चाहिँ नि विश्वनाथ, योगी विश्वनाथजी महाराज हुनुहुन्छ, बलभद्रनाथजी महाराज हुनुहुन्छ, होइन? उमेरको हिसाबले, अनुभवको हिसाबले, होइन? हो, उहाँहरू नाथ सम्प्रदायको हो, धर्मगुरु होइन। नाथ योगीहरू धर्मगुरु होइनन्, न यी पाखण्डीहरू धर्मगुरु हुन्। हेर्नुहोस्, धर्मको अर्थ बुझ्नुपर्छ। यिनीहरूले गर्दाखेरि तपाईँको हिन्दू सनातनमा विकृति आइरहेको छ, यस्तै यस्तै मान्छेको कारणले।
ठिक छ योगी।
म एउटा कुरा अन्तिममा के भन्छु भने, तान्त्रिक र ज्योतिषलाई घरमा प्रवेश नगराउनुहोस् भन्छु। यस्ता पाखण्डीको कारणले मान्छेको घर भाँडिन्छ। हेर्नुहोस्, चाहिने नचाहिने कामहरू गर्ने। अब त्यसको सन्देश के जान्छ ल भन्नुहोस् त? तन्त्र त विज्ञान हो नि, विज्ञान तन्त्रप्रतिको मान्छेको नकारात्मक असर जान्छ।
हो,
हामी कालो वस्त्रधारी छौँ, हामीलाई चाहिँ नि हामी तन्त्रकै साधक हौँ, होइन? हामी अघोर पनि हौँ, होइन? भैरवको साधना पनि गर्छौँ, कालीको साधना पनि गर्छौँ, होइन? हामी गुरु आज्ञा बिना हामी मारण क्रिया गर्दैनौँ, यतिसम्म कि षट्कर्म पनि हामी गर्दैनौँ। हामी आफ्नो साधना मात्रै गर्छौँ। यो कुरो बुझ्नुपर्छ। अब हामीलाई उनीहरूले गर्दाखेरि हामी जस्तो मान्छेलाई पनि अन्य मान्छेले गलत दृष्टिकोणले हेरिदिने बुझिदिने गर्छ, आयो, होइन?
स्थिति आयो, यसले सकारात्मक सन्देश दिएन,
त्यसले सकारात्मक सन्देश दिएन। हो, आवेश प्रकट गर्नु ठिक थियो नि, सडकमा आएर त दुनियाँले पुतला बनाएर लगेर पशुपतिमै दहन गरिरहेको थियो नि, होइन?
दहन गरेका छन्, होम होमादि गरिरहेछन्।
होमादि गरिरहेको थियो, बरु त्यो गरे भए ठिक थियो, होइन? तर त्यसरी चाहिँ नि गर्नु हुँदैन। उहाँले पुष्कर भाइले गल्ती गर्नुभएको छ, उहाँको उताउलोपन हो, केटाकेटीपन हो, उहाँले तन्त्रलाई के बुझ्नु भएको छैन। हो, वैदिक तन्त्र हुन्छ, तर वैदिक तन्त्र ढिलो हुन्छ,
वैदिक तन्त्र ढिलो पनि हुन्छ र मारणका प्रक्रिया पनि कम होला, त्यस्तो विधि हुन्छ, त्यसमा हुँदैन।
एकदमै एकदमै ढिलो हुन्छ, एकदमै ढिलो हुन्छ। र त्यो अहिले कलियुगमा त्यसले काम गर्दैन। अब योसँग तपाईँको विचारतन्त्र जोडिन्छ, हेर्नुहोस्, विचारतन्त्र जोडिन्छ, ब्रह्मतन्त्र जोडिन्छ र त्यसमा मन्त्रलाई सम्पुटित गरेर प्रक्षेपण गर्नुपर्छ। स्वाहा स्वाहा भनेर कोही मर्ने भए तपाईँको त भारतमा त दुनियाँ तान्त्रिक छ नि, किन पाकिस्तानको बोर्डरमा भारतीय फौज लगेर राख्नु पर्यो, चिनको बोर्डरमा लगेर स्वाहा स्वाहा गरेर त सबै मरिहाल्थ्यो त, हो कि होइन?
होइन, सखाप हुन्थे।
दुश्मन त सखाप हुन्थे।
नेपालमा पनि सुरक्षा फौजको चाहिँ के काम हुन्थ्यो, स्वा स्वा गर्दै सिद्धिन्थ्यो त। तर त्यो क्रिया भनेको कस्तो हुन्छ भने कुनै एक व्यक्ति अमुक एक व्यक्तिलाई मारण क्रिया गर्नु पर्यो भने त्यसको विधिवत प्रक्रिया गुरुको आज्ञा, गुरुको सानिध्यमा रातको समयमा अत्यन्तै गोप्य तरिकाले गरिन्छ। त्यसको भागीदार सङ्कल्प दिने मान्छे पनि हुन्छ, सङ्कल्प लिने मान्छे पनि हुन्छ। अब उहाँले कोसँग सङ्कल्प लिनुभयो त्यो मलाई थाहा छैन, कसले सङ्कल्प दियो त्यो पनि मलाई थाहा छैन, होइन? आधा अधुरा काम जब गरिन्छ भने त्यो गलत हुन्छ। अर्को कुरो आसनको कुरो हुन्छ, हेर्नुहोस्, बस्ने आसनको कुरो हुन्छ, दिशाको कुरा हुन्छ, कुन दिशामा बस्ने भन्ने। मारण क्रियामा जहिले पनि के हुन्छ भन्दाखेरि भैँसीको छालाको प्रयोग गरिन्छ। उहाँ के माछा मासु रक्सी खाने भैँसीको छालामा उहाँ बस्नुहुन्छ? उहाँ त यस्तो कार्पेट ओछ्याएर उहाँ बसिराख्नु भएको थियो। यसका त बहुत विधिहरू प्रक्रियाहरू छन्, कहाँ त्यसरी हुन्छ? ल मारण मलाई गरेर देखाउनुहोस् न, उहाँलाई म च्यालेन्ज गरिदिन्छु। यी ढोगी पाखण्डीले गर्दाखेरि चाहिँ नि यस्तो बिग्रिरहेको छ क्या यहाँनिर।
हवस् योगीजी, पछिल्लो सन्दर्भलाई पनि यो आएको हुनाले के हो यो भन्ने तपाईँ एउटा तन्त्र साधक, भैरव साधक, अघोर साधक पनि भएको हुनाले र नाथ सम्प्रदायको पनि भएको हुनाले यो तपाईँहरूको क्षेत्र हो।
हजुर हजुर
त्यस कारणले यी खतिवडाजीले के गरे हुन् भन्ने कुरा मैले तपाईँसँग यो विषय विज्ञ नै यहाँ भएका बेला मैले तपाईँसँग जिज्ञासा राखेको।
हजुर हजुर हजुर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र म अन्तिममा के फेरि पनि दोहोऱ्याएर के भन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म दुई हात जोडेर म एउटा देशको नागरिक पनि भएको हैसियतले जति उहाँको यो देशप्रतिको जिम्मेवारी छ त्यति नै मेरो पनि जिम्मेवारी होला। भलै म मन्त्री होइन, प्रधानमन्त्री होइन, म सांसद होइन, म कुनै ऊ होइन, म एउटा भुइँ मान्छे हुँ, एउटा जोगी हुँ गोरखनाथजीको। र योगीहरूलाई कमजोर नसम्झिनुहोस्। नेपालको राष्ट्रिय एकता अखण्डतादेखि लिएर नेपाल एकीकरणमा योगीहरूको भूमिका के थियो भन्ने त्यो अध्ययन गरिदिनुहोस्। र योगी नरहरिनाथजी महाराजले के गर्नुभएको थियो त्यसलाई पनि अध्ययन गरिदिनुहोस्। र यो भारतीय गुलामीबाट नेपाललाई मुक्ति गराउनको लागि पनि अब तपाईँले एउटा कडा कदम चाल्नुहोस्। त्यसमा सम्पूर्ण नेपाली जनताहरूले तपाईँलाई साथ दिन्छन्, त्यसमा फरक पर्दैन। यो योगीले बोलेको वचन हो, तपाईँलाई केही पनि हुँदैन, कसैले केही गर्न सक्दैन। यदि तपाईँले गर्न सक्नु भएन भने तपाईँको यो स्टन्टबाजीहरू धेरै दिन टिक्दैन।
भदौ 27 भनिहाल्नुभयो तपाईँले।
मैले भनिसकेको छु हगि, यहाँ ठुलै अर्कै कुरा हुँदैछ। अब मैले पाएको सूचना अनुसार चाहिँ नि यहाँ जातीय दङ्गा, धार्मिक दङ्गा गराउने पनि स्थिति यहाँ निर्माण भएर गइरहेको छ। त्यसका केही मान्छेहरू विदेशमा तालिम पनि लिइरहेका छन्, होइन? र त्यो भयो भने सेना स्वत नै आउनुपर्ने स्थिति हुन्छ। त्योभन्दा पहिले नै बरु बोर्डरलाई चाहिँ नि हामी सिल गरौँ अथवा चाहिँ नि हाम्रो भूमिलाई चाहिँ नि सुरक्षित राखौँ, होइन? प्रधानमन्त्री भन्ने पद ठुलो होइन, मुलुक र जनताभन्दा माथि कोही छैन भन्ने कुरोलाई विचार गरौँ। यसले तपाईँको इतिहास पनि रहन्छ, तपाईँप्रतिको जनताको विश्वास पनि रहन्छ। होइन अब चुच्चे नक्सा देखाउने, यसो भित्तामा टाँस्ने कामले चाहिँ नि केही पनि हुँदैन। संसदमा पनि विशाल नेपालको चाहिँ नि तस्बिर टाँसिदिनुहोस्, म त यो पनि भन्न चाहन्छु, किनभने भारतको संसदमा टाँसिएको छ नि।
हवस् हवस् योगीजी, हवस् योगीजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय गुरु गोरख।